गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले कुनै यन्त्रसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु, जुन घरको नकारात्मक शक्तिहरू, बाधाहरू र दैनिक रूपमा तपाईँका वास्तु दोषहरू हटाउनका लागि निकै मद्दत गर्छ, जसले घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, परिवारमा उन्नति प्रगतिको वृद्धि हुन्छ, आँटेका कामहरू रोकेका कामहरू सफल भएर जान्छन् र भूत प्रेत नकारात्मक ऊर्जा, वास्तु दोष, कुलको दोष, पितृको दोषहरू लाग्दैन भनेर बताइएको छ। यस्तो यन्त्र घरमा थापना गरेर दैनिक रूपमा पूजा गरेमा सदा कुबेरदेवको, लक्ष्मीको, लक्ष्मी नारायणको कृपाहरू हजुरहरूलाई प्राप्ति हुन्छ भनेर बताइएको छ। सर्व मनोकामना प्राप्ति यन्त्र नामले नै बुझिँदै सर्व मनोकामना प्राप्ति यन्त्रमा रहेका केही सबै इच्छाहरू पूर्ण गर्न सक्ने शक्ति हुन्छ भनेर बताइएको छ। यस्तो यन्त्र तपाईँले घरमा राख्नुहुन्छ भने, यसको दैनिक रूपमा पूजा गर्नुहुन्छ भने सुख शान्तिमा कहिल्यै पनि कमी हुने छैन, घर परिवारको प्रगति हुन्छ, छोरा नातिको प्रगति हुन्छ भनेर बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। घर या तपाईँको पसल या पूजा स्थलमा या कुनै पनि कार्यस्थलमा यन्त्रको शुभताले त्यो स्थानको शुभता चाहिँ बढाउँछ र त्यहाँ भएका नकारात्मक प्रभावहरू, नराम्रा घटनाहरूलाई रोक्छ। जहाँ यो थापना गरियो, जहाँ यसलाई राखेर पूजा गर्यो, त्यस क्षेत्रमा नकारात्मक ऊर्जाहरू आउँदैन भनेर बताइएको छ। यस्तो यन्त्र तपाईँले घरमा राख्दा धन धान्य व्यापारमा वृद्धि हुनुका साथसाथै परिवारमा पनि वृद्धि हुन्छ। यस यन्त्रका सङ्ख्या, आत्मक ग्रिड र ग्रिडमा प्रयोग गरिएका केही सङ्ख्याहरू अत्यन्तै चमत्कार जादु जस्तै काम गर्छ, जसले धन, सफलता, समृद्धि, नयाँ बाटो खुल्ने र पति पत्नी बीचको सम्बन्धलाई जोड्ने, प्रेम प्रेमिकाको सम्बन्धलाई राम्रो बनाउने, साथमा सन्तान नहुनेलाई सन्तान प्राप्ति हुने, धनको वृद्धि हुने, यसलाई चाहिँ अत्यन्त शुभ मानिन्छ। पति यन्त्र तीमध्ये हो जसमा सबैभन्दा शक्तिशाली छ, किनभने यसले सबै शुभ शक्तिहरूको अवलोकन गराउँछ। यस्तो यन्त्रले साथमा तपाईँको भाग्यको विकास गराउँछ र जति पनि बाधा छन् यी सबै बाधाहरू हटाउँछ, जीवनको बाटो खोलिदिन्छ भनेर बताइएको छ। यदि यो उपासनाले तपाईँका यन्त्रलाई इन्सान कोणमा यो यन्त्र लगाउनु भयो भने यो यन्त्रले तपाईँलाई कहिल्यै पनि धनको कमी हुन दिँदैन र शुभै शुभ फलको प्राप्ति हुन्छ। इन्सान कोणमा थापना गरेर दैनिक पूजा गर्ने, आरती गर्ने गर्यो भने त्यो व्यक्तिको भाग्यहरू रातारात पूर्ण हुन, इच्छा पूर्ण हुन टाइम समय लाग्दैन र मनोकामसी सुख प्राप्ति गराउँछ। प्रतियोगिता हिन्दू परम्परा र हाम्रो सांस्कृतिक अनुसार विभिन्न उद्देश्यका साथ धेरै कुराहरू बताइएका छन्। यदि विभिन्न यन्त्रको पूजा गर्नु एक पवित्र उपदेश हो र एउटा धार्मिक विषय पनि हो, तर सर्व मनोकामना एवं प्राम श्री भविष्य लक्ष्मी यन्त्र भविष्य अर्थ समृद्धि हो। यसका कारणले गर्दाखेरि यस यन्त्रको पूजा गर्नाले व्यक्तिको सबै इच्छाहरू पूर्ण हुन्छन्। यस्तो श्री यन्त्र घरमा थापना गर्नुभयो भने, पूजा गर्नुभयो, यसलाई जगाएर राख्नुभयो भने सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्, सफलता आशीर्वाद प्राप्ति हुन्छ। अवैध लक्ष्मी यन्त्रले अद्भुत परिणामहरू दिन्छ र पारिवारिक स्वास्थ्य, धन समृद्धि दिन्छ। ऋण तिर्न गाह्रो हुँदैन, ऋण लाग्दैन, रोग लाग्दैन। घर कार्यालय, कल कारखाना यो यन्त्र तपाईँले थापना गर्नुभयो भने दैनिक दर्शन गर्नाले गरिबीपन हटेर जान्छ र यो उपयुक्त लक्ष्मी यन्त्रले तपाईँको जीवनमा धन वृद्धि बढाउँछ, भौतिक सुख बढाउँछ। यस यन्त्रले शुभता बढाउँछ। यसका साथसाथै यसको उपासनाले समाजमा नाम, कीर्ति र प्रतिष्ठा बढाउँछ र श्री भविष्य लक्ष्मी यन्त्रले आय स्रोतका मार्गहरू बढाएर अवैध लक्ष्मी यन्त्रको लागि मन्त्र या देवी या तपाईँले मन्त्रमा चाहिँ देवी सर्वभूतेषु लक्ष्मी रूपेण सस्तास्त नमस्ते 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 नमो नमः यो मन्त्रलाई जप गर्नु। गुरु मन्त्र ओम ग्राम ग्रीम ग्रामीण सह गुरवे नमः मन्त्रको जप गर्नु। श्री भैरव यन्त्रद्वारा ऊर्जा बनाउन सकिन्छ। भैरव यन्त्र राख्नाले पनि धेरै बाधाहरू हटेर जान्छन्। साथमा चाहिँ श्री भैरव यन्त्रलाई भैरव प्रसन्न पार्नका लागि, जीवनमा उहाँको आशीर्वाद प्राप्त गर्नका लागि, जीवनमा शङ्कापद नकारात्मक ऊर्जाहरू हटाउनका लागि र यो शुभ साधनाका लागि शुभ मानिन्छ, जसले तपाईँको लागि शुभता बढाउँछ। कालो जादु, भूत प्रेत आदि दोषहरू, आत्मा दुष्टहरूबाट बचाउँछ र नराम्रो प्रभावलाई हटाउँछ। यदि तपाईँले भैरव यन्त्र स्थापना गर्नुहुन्छ भने श्री भैरव यन्त्रले भगवान भैरवलाई प्रसन्न पारेर जीवनमा उहाँको आशीर्वाद प्राप्त गर्नु शुभ साधना हो। यस यन्त्रले सकारात्मक ऊर्जा बढाउनु, भैरव यन्त्रले तपाईलाई राम्रो स्वास्थ्य प्रदान गर्नु, शत्रु रोगमाथि विजय प्राप्ति गर्नु र यसै गरी सफलता प्राप्ति हुन्छ। यो तपाईले व्यापारमा, होटलमा, रेस्टुरेन्टमा, कल कारखानामा, घरमा लगाउन सक्नुहुन्छ। हरेक समस्याहरू अन्त हुन्छन् र व्यापार व्यवसायमा शुभता प्राप्ति हुन्छ र श्री भैरव यन्त्रले शुभ परिणामहरू दिन्छ। निमित्त रूपमा यो यन्त्रको पूजा गर्नाले भैरवजी ओम बटुक भैरवे नमः मन्त्रको जप गर्नाले हरेक जस्तासुकै समस्याहरू पनि अन्त हुन्छन् र यो नव पञ्चाङ्गुली यन्त्र तपाईको लागि एउटा नव पञ्चाङ्गुली यन्त्र भन्ने हुन्छ। यो यन्त्रले पनि तपाईको भविष्यवाणी गर्ने शक्तिको वृद्धि गर्छ। ज्योतिषहरूका लागि उत्तम यन्त्र हो। यो व्यक्तिको भविष्य क्षमता र यो यन्त्रले तपाईको लागि ज्योतिषलाई हस्तरेखा र यसै गरी तपाईको मालिक बनाउँछ र यो मन्त्र तपाईको लागि यस यन्त्रले सम्पूर्ण भविष्यवाणी हुन्छ र विभिन्न रोगहरू नष्ट हुन्छन्, आत्मा भूतहरू टाढा हुन्छन् र ज्योतिषहरूले यस यन्त्रको पूजा गर्नाले कार्तिक महिना विशेष गरेर हस्त नक्षत्रमा यो यन्त्रको पूजा सुरुवात गर्नुपर्छ। पाठ गर्नु अगाडि यन्त्र मन्त्रको पूजा गर्ने। ओम पञ्चाङ्गुली महादेवी तपाईको श्री श्री सन्देह अष्टधरी कश्यप शक्ति यो मन्त्रको जप गर्नाले विशेष गरेर तपाईको लागि राम्रो प्रतिफल परिणाम अनेक प्रकारका धन सम्पत्तिहरू प्राप्ति हुन्छन् र 108 पटक मन्त्र जप गर्नुपर्छ। र यसै गरी पञ्चाङ्गुली परसरी परसरी माता मायाङ्गल वशीकरणो लोमाङ्ग दण्ड मानिने चौथ काम विदह रण रक्ष शत्रुदे यी सबै चिजहरूमा तपाईको विजय प्राप्ति हुन्छ। यस्तो यन्त्र थापना गर्नुभयो भने कुनै चिजको कमी हुँदैन र चिन्ता भय रोग ऋणबाट पनि मुक्ति मिल्छ। यसै गरी सिद्धि प्राप्ति हुन्छ। हरेक घटनाहरू घट्दैनन् र भविष्यवाणी गर्ने शक्ति प्राप्तिका हुनुका साथसाथै तपाईको लागि यस यन्त्र घरमा थापना गर्नु, ज्योतिषहरूले आफ्नो अफिसमा थापना गर्नु कुनै पनि व्यक्तिले राम्रो मानिन्छ। यसै गरी ज्ञान प्रसिद्ध माता गायत्री मातङ्गी यन्त्र पनि तपाईले थापना गर्न सक्नुहुन्छ, जसलाई माता सरस्वती अवतार मानिन्छ। देवी मातङ्गी गला चक्रमा वास गर्नुहुन्छ, चन्द्र जस्तै तेजस्वी हुनुहुन्छ। मातङ्गी यो यन्त्र वाणी रचनात्मक र ज्ञानमाथि नियन्त्रण गर्न पूजा गर्न यस यन्त्रको दैनिक पूजा गर्नाले विवाहित जीवनमा सद्भाव र आनन्दमय रहन्छ, वाक सिद्धि हुन्छ र यस यन्त्र विशेष तपाईको शुभ फलको प्राप्ति हुन्छ। यस यन्त्रको निम्ति जप पूजा ओम ह्रीं क्लीं होम मातङ्गे नमः मन्त्रको जप गर्नाले, मातङ्गे यन्त्रको नवरात्रिमा पूजा गर्नाले शुभ फलको प्राप्ति हुन्छ। सबै प्रकारका सुख सुविधाहरू प्राप्ति हुन्छन्। घरमा, पसलमा, रेस्टुरेन्टमा हजुरहरूले यी चारवटा यन्त्रहरू थापना गर्न सक्नुहुन्छ। जो अभावित कन्या वरहरू हुनुहुन्छ उहाँको विवाहको पनि राम्रो हुन्छ, शारीरिक सुन्दरता बढ्छ, विद्यार्थीहरूका लागि शुभ हुन्छ। कला, सङ्गीत, रचनात्मक विभिन्न क्षेत्रमा नवग्रह, सूर्य यन्त्र, तपाईको बुध यन्त्रहरू, शुक्र यन्त्रहरू पनि थापना गर्न सक्नुहुन्छ। मङ्गल, बृहस्पति, राहु, केतु नवग्रहको दोषहरू लाग्दैन र यसै गरी नवग्रहका कुनै पनि रोगहरू उत्पन्न हुने, बाधाहरू उत्पन्न हुने हुँदैनन्। त्यसकारणले कार्यस्थानमा तपाईले यी श्री लक्ष्मी यन्त्र, श्री अवैद्य लक्ष्मी यन्त्र अनि भैरव यन्त्र, तपाईले हनुमान यन्त्र, यसै गरी पञ्चङ्गगुली यन्त्रहरू तपाईले थापना गर्नुभयो भने अत्यन्त ठुलो धनराशिहरू प्राप्ति हुन्छ, सुख सुविधा प्राप्ति हुन्छ। घरमा, पसलमा, कुनै पनि ठाउँमा तपाईले यसरी यो यन्त्रहरू थापना गरेर तपाईको लागि जीवनमा उन्नति, प्रगतिहरू, सुखहरू भोग गर्न सक्नुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण भिडियो थियो। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।